Guys, good morning. म चाहिँ भर्खर उठ्दैछु अनि यहाँ साथीले यो गरिसकेको छ, पठाइसकेको छ। अनि अब चाहिँ पानी सानी खाएर घाँस काट्नुतिर लाग्नुपर्छ। हेर्दै गर्नु होला मेरो सेकेन्ड भ्लग हो। अनि अब हामी चाहिँ घाँस काट्नु लाग्यौँ, पानी खाएर चिया सिया। Oh my God. खै रश्मि है?
सुतिबसे त चाहिँ नखोली।
मेरो मम्मी दिदीले त कराउनु मात्रै भयो। रश्मि कहाँ छौ? ओ यो चाहिँ मेरो गाई हो। अब यो चाहिँ हिजो मात्रै ब्याएको, दुध खाएर छ। अनि यो चाहिँ अस्ति नै ब्याएको। एक्लै रहेछ। हेर्दै गर्नु ल ल मिसाइसक्यो हो होइन। त्यो चाहिँ टोइलेटबाट पनि निस्किसक्यो। आयो।
राम्रो बोल्नु पर्दैन।
मेरो भ्लगमा मम्मीलाई स्वागत छ। बिहान बिहानै फोन हेर्छ।
Welcome to my छोरीको भ्लग। बिहानभरि सुत्छ कतिखेर घाँस म पनि त देउनालाई साथ
आज
गाई भर्खर बिहेको छ, अब किन मैले भन्नु नि हौ।
अनि त्यहाँदेखि कसले चाहिँ स्याहार्दो रहेछ हाम्रो गाई। इधर इधर। अनि हामी चाहिँ घाँस काट्नु जाने लागेको। जाँदै पो छौँ त साँच्ची त। एकछिन छोटो न छोटो नामको मेरो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो घर भनेर। हँ ल्याएँ अनि त घोचेन। भन्दिन म तिमीलाई, भन्दिन म तिमीलाई कस्तो हुन्छ पिर। हँ
कति राम्रो
सफा न सफा रहेछ।
गाई है, यो चाहिँ हाम्रो गाई देख्न सक्नुहुन्छ।
जसको गाई पनि।
हेर्नुहुन्छ, त्यो चाहिँ हाम्रो खेत हो, तपाईँहरू देख्न सक्नुहुन्छ भने
कसको अरे भनेर भन्छ नि फेरि
अहिले त देउता खै गाडिसकेको छ त नि।
है।
अनि हाम्रो देउता खै फेरि
भर्खर गाड्दैछ नि त। अनि उयोहरूले नि देवाहरूले नि घाम उदाइसकेको छ भने अब गाड्ने अरे हौ।
छैन त यहाँ त।
खै नि फाल्टै फाल्टो हुँदो रहेछ नि त नि।
र
अँ
अनि त तल हामी फेरि मेरा त कस्तो हल्को हल्को थियो त नि तल टोलतिर।
तल टोल कुन त अनि
आधी मात्रै गाडेको।
कहाँतिर त अनि मिलेकै छैन जस्तो लाग्यो। त्यहाँतिर पनि बा
यो आलु कसको हो?
जेकी अङ्कल आएको।
यो कालै छ त नि।
हजुर ए कालै छ नि। ल है, ए पलाइसकेछ त यो मकै त अनि हिजो अस्ति हामीले नै ए खनेको।
त्यसले भेटेको त पलाइहाल्छ।
घाँस काट्नु
चप्पल होइन,
हामी चाहिँ घाँस पनि कति पुऱ्यायौँ घाँस काटिदिनु चाहिँ।
घाँसै छैन त नि। हे प्रभु,
ए प्रभु, हेलो गाइज भने यहाँ चाहिँ असेलो पनि पाकेको रहेछ भने। हेलो गाइज, अहिले चाहिँ म पानी बनाएर आउँदैछु, तर पानी बनाएको चाहिँ भिडियो बनाइनँ मैले। त्यही भएर मैले खाना पनि खाइसकेँ। अनि अब घरमा गएर खित्ला जानुपर्ने छ दाउरा बोक्नु लागि। हेर्दै जानु, तर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, यही भन्न चाहन्छु अहिलेको लागि। चाहिँ हामी दाउरा बोक्दैछौँ। गाडीको अवस्था। मेरो साथी चाहिँ अगाडि नै गइसकेको छ। हामीहरू दाउरा बोक्ने चाहिँ तिनजना मात्र छौँ। बाटो चाहिँ एकदम अप्ठ्यारो, गाह्रो छ हामीलाई। हो त। अनि डाँडामा बसेर नेट चलाउनु पर्छ नि त, कति गाह्रो छ हामीलाई। गलेर हैरान। यता हेर्न।
गाइस, म चाहिँ एकदमै धेरै थाकिरहेको छु होइन, फोन पनि समाउनु नसक्ने स्थितिमा छु। मलाई धेरै माया, केयर अनि सपोर्ट, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु ल।
मलाई पर्यो, मलाई पो त मलाई। बारीको भित्ता भित्तातिर। ए, म चाहिँ यहाँ डोको बोक्दैछु त, त्यो पनि। अब चाहिँ म घर जानुपर्ने हुन्छ, त्यसैले गर्दा अब आजको लागि चाहिँ यति नै भिडियो।